एउटा सानो खुइलिएको कागजको टुक्रालाई नै लाइसेन्स मानेर वर्षौंसम्म गोजीमा बोकेर हिँड्नुपर्ने बाध्यता। साँच्चै यो कति दिक्क लाग्दो थियो होला। तर अहिले भने एउटा अचम्मको यथार्थ हाम्रो सामुन्ने आएको छ। 4 वर्षको त्यो कहाली लाग्दो पर्खाई एकाएक छोटिएर ट्रायल पास गरेको जम्मा 3 दिनमै हातमा लाइसेन्स पर्नेसम्मको यात्रा कसरी सम्भव भयो र के साँच्चै सबै समस्याहरू छुमन्तर भइसके त? आउनुहोस्, आजको यो प्रस्तुतिमा यथार्थ कुरा गरौँ। विगत र वर्तमान बीचको यो आकाश जमिनको फरक निकै रोचक छ। एकातिर यस्तो समय थियो जहाँ एउटा लाइसेन्सको लागि 2, 3 वा पुरै 4 वर्षसम्म कुर्नुपर्ने अवस्था थियो। अर्कोतिर अहिले भर्खरै ट्रायल पास गरेर मात्र 3 दिनमै आफ्नो स्मार्ट लाइसेन्स हातमा लिएर दङ्ग परेका नयाँ सेवाग्राहीहरू हुनुहुन्छ। लामो समयको निराशापछि आएको यो गति साँच्चै भन्नुपर्दा निकै आश्चर्यजनक छ। त्यो यातायातको चिरकुट कति वर्ष पुरानो भयो? झन्डै 29 लाख नेपाली नागरिकलाई एउटा सानो कार्ड दिन नसकेर वर्षौंसम्म त्यही अस्थायी र झन्झटिलो कागजको भरमा सडकमा हिँड्न बाध्य बनाइएको थियो। सम्पूर्ण प्रणालीमाथिको विश्वास नै डगमगाएको त्यो अवस्थाबाट अहिले भने कछुवा गतिको तन्त्र अलि फेरिँदै गएको सङ्केतहरू देखिन थालेका छन्। अब कुरा गरौँ वर्षौंदेखिको यो विशाल ब्याकलग कसरी क्लियर हुँदैछ भन्ने बारेमा। यो चमत्कारी परिवर्तन कसरी सम्भव भयो त? 1,82,000 भन्दा बढी हो। यो कुनै सामान्य अङ्क होइन। सन् 2022 को जुलाई महिनादेखि प्रिन्ट हुन नसकेर रोकिएका र जाममा परेका लाइसेन्सहरूको सङ्ख्या हो यो। खुसीको कुरा के छ भने यति ठूलो सङ्ख्यामा रोकिएका लाइसेन्सहरू अहिले एकमुष्ट रूपमा प्रिन्ट भएर वितरणका लागि आइसकेका छन्। यसले लामो समयदेखिको त्यो ठूलो अन्योललाई एकैपटक चिरेको छ। र यत्रो ठूलो परिवर्तन आखिर कसरी भइरहेको छ? अहिले सुरक्षण मुद्रण केन्द्रले दैनिक 40,000 को सङ्ख्यामा लाइसेन्सहरू प्रिन्ट गरिरहेको छ। सुन्नुहोस् है, दैनिक 40,000। यो आफैमा एउटा निकै ठूलो र सकारात्मक फड्को हो। यसैको कारणले गर्दा नै वर्षौंदेखि रोकिएका लाइसेन्सहरू अहिले धमाधम वितरण भइरहेका छन्। यो गतिलाई कायम राख्न पर्दा पछाडि निकै कडा मेहनत भइरहेको छ। यातायात कार्यालयका कर्मचारीहरू अहिले कार्यालय समयभन्दा 2 घण्टा अगाडि नै आउने र बेलुका 2 घण्टा पछाडिसम्म बसेर काम गरिरहनु भएको छ। त्यति मात्र होइन, शनिबार र अन्य सार्वजनिक बिदाका दिनहरूमा समेत कार्यालय खोलेर सेवा दिँदैछ। यसैको नतिजास्वरूप चावहिल कार्यालयले मात्रै भर्खरै झण्डै 23,000 लाइसेन्स वितरण गरिसकेको छ। जब प्रणालीले काम गर्न थाल्छ तब नागरिकको प्रतिक्रिया आफै बदलिन्छ। एकजना सेवाग्राहीले खुसी हुँदै भन्नुभएको छ, गर्ने हो भने त हुँदो रहेछ, यो चाहिँ हाम्रो सरकार रहेछ। वर्षौंसम्म राजस्व तिरेर पनि सेवा नपाएका नागरिकहरूले बल्ल आफ्नो हातमा लाइसेन्स पाउँदा उब्जिएको यो एउटा ज्वलन्त आशा हो। तर पर्खनुस्, के साँच्चै सबै कुरा समाधान भइसक्यो त? चावहिल यातायात कार्यालयको ग्राउन्ड रियालिटी हेर्ने हो भने कथा अलि फरक छ। प्रिन्टिङको समस्या समाधान भए पनि प्रशासनिक झन्झट अझै उस्तै छ। एकजना सेवाग्राहीले त्यहाँको अत्यधिक भिड र अस्तव्यस्ततालाई हेर्दै भन्नुभएको छ, भेडा बाख्रा हेर्नु त। यो सुन्दा जति अप्रिय लाग्छ, यथार्थ त्यति नै कष्टकर छ। नागरिकहरू अझै पनि भेडा बाख्रा जस्तै खाँदिएर लाइनमा बस्न बाध्य छन्। र त्यो लाइनमा कति समय बस्नुपर्छ जस्तो लाग्छ? पुरै 3 देखि 4 घण्टा। लाइसेन्स छिटो प्रिन्ट भएर मात्र के गर्नु, जब त्यहीँ लाइसेन्स लिन वा नयाँ ट्रायलको लागि राजस्व बुझाउन टन्टलापुर घाममा 3-4 घण्टा उभिनुपर्छ। पानी समेत नखाइकन यसरी घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताले हाम्रो प्रशासनिक कमजोरीलाई छर्लङ्ग पारिदिन्छ। हाम्रो भौतिक प्रणाली कसरी भताभुङ्ग छ भनेर हेर्ने हो भने पाइले पछि शास्ति छ। पहिलो कदम, घाममा 3 घण्टा लाइन बस्ने। दोस्रो, बल्ल तल्ल पालो आउने बेलामा अचानक सर्भर डाउन भइदिन्छ। तेस्रो, लाइनमा बसिरहँदा बाहिर पार्किङ गर्ने गतिलो ठाउँ नभएर ट्राफिक प्रहरीले बाइक उठाइदेला भन्ने छुट्टै पिर। र अन्त्यमा, यति धेरै प्रविधिको कुरा गरे पनि राजस्व भने पुरानै शैलीमा नगद गनेर म्यानुअली बुझाउनुपर्छ। यो चक्रले चरम मानसिक र शारीरिक तनाव दिइरहेको छ। यस प्रणालीको सबैभन्दा निराशाजनक पाटो भनेको प्राविधिक कमजोरी नै हो। नागरिकहरूको आक्रोश प्रष्ट सुनिन्छ। यता पनि सर्भर डाउन, उता पनि सर्भर डाउन। यातायात व्यवस्था विभागको सिस्टम दिनमै 2-3 पटकसम्म डाउन हुने गरेको छ। काउन्टर समयमै खुले पनि सर्भरले काम नगरेपछि सयौं मानिसहरू घाममा त्यसै उभिन बाध्य हुनुपर्छ।
अब यत्रो भिड छ भने टोकन सिस्टम किन लागू गरिँदैन भन्ने प्रश्न पक्कै उठ्छ। तर यसको पछाडि एउटा तितो सत्य लुकेको छ। खासमा पहिले टोकन सिस्टम लागू गरिएको थियो, तर बिचौलियाहरूले टोकन नै कब्जा गर्ने र सेवाग्राहीलाई त्यही टोकन पैसामा बेच्ने विकृति बढ्यो। यसैले कार्यालय बाध्य भएर पुरानै फर्स्ट कम फर्स्ट सर्भिस, अर्थात् जो पहिले लाइनमा आउँछ उसैले सेवा पाउने प्रणालीमा फर्किएको छ। बिचौलियाको बिगबिगीले राम्रो प्रणाली पनि कसरी असफल हुन्छ भन्ने यो एउटा बलियो उदाहरण हो। त्यसो भए अबको बाटो के त? डिजिटल नेपालतर्फको हाम्रो यात्रा कस्तो हुनुपर्छ? 4 वर्षको ब्याकलग शून्यमा झार्नु पक्कै पनि ठूलो सफलता हो, तर यतिमै हाम्रो गन्तव्य सकिँदैन। साँचो अर्थमा सुविधा दिने हो भने यो सम्पूर्ण भौतिक लाइनको प्रथालाई हटाउनै पर्छ। यसको एउटै मात्र समाधान भनेको राजस्व भुक्तानी प्रणालीलाई पूर्ण रूपमा अनलाइन बनाउनु हो। यदि घरबाटै अनलाइन राजस्व तिर्न मिल्ने हो भने यो भीडभाड र सर्भर डाउनको सास्ती आफै हराएर जानेछ। यसका लागि सरकारले बलियो सफ्टवेयर निर्माण र जनशक्ति व्यवस्थापनमा ध्यान दिनै पर्छ। सरकारले लाइसेन्स छाप्ने काम त तीव्रताका साथ गर्यो, जुन साँच्चीकै प्रशंसनीय छ। तर अन्त्यमा एउटा गम्भीर प्रश्न अझै बाँकी रहन्छ। राजस्व तिर्ने त्यो भरपर्दो अनलाइन प्रणाली आखिर कहिले आउला? जबसम्म डिजिटल भुक्तानीको सहज व्यवस्था हुँदैन, तबसम्म नागरिकले पाउने सास्ती रोकिने छैन। यो प्रश्नको उत्तरमै यातायात प्रशासनको वास्तविक सुधार लुकेको छ। आजको यो विश्लेषणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।